राज्यको पुनर्संरचनाको क्रममा तत्कालीन उर्लाबारी गाविसका वडा नम्बर 7, 8 र 9 लाई मिलाएर बनेको वडा हो उर्लाबारी नगरपालिका वडा नम्बर 2। उर्लाबारीको पश्चिम उत्तरमा रहेको यो वडा 8.35 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। पूर्वमा उर्लाबारीकै
तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला।
राज्यको पुनर्संरचनाको क्रममा तत्कालीन उर्लाबारी गाविसका वडा नम्बर 7, 8 र 9 लाई मिलाएर बनेको वडा हो उर्लाबारी नगरपालिका वडा नम्बर 2। उर्लाबारीको पश्चिम उत्तरमा रहेको यो वडा 8.35 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। पूर्वमा उर्लाबारीकै वडा नम्बर 3 र 4, दक्षिणमा वडा नम्बर 3, उत्तर र पश्चिममा लेटाङ नगरपालिका तत्कालीन जाँते गाविस र पश्चिममा पथरी शनिश्चरे नगरपालिका पर्दछन्। यो वडाको जनसङ्ख्या 9016 रहेको छ। घरधुरी सर्वेक्षण 2076 अनुसार 1949 रहेको उर्लाबारी 2मा 4586 पुरुष, 4428 महिला र 2 जना तेस्रो लिङ्गी रहेका छन्। औसत परिवार संख्या 4.63 रहेको यो वडाको जनघनत्व 442.11 रहेको छ। जम्मा घरधुरी मध्ये 1929 घरमा बिजुली बत्तीको सुविधा पुगेको छ। यहाँका अधिकांशले खाना पकाउन इन्धनको रूपमा काठ र दाउराको प्रयोग गर्दछन्। 1398 घरमा काठ दाउराको प्रयोग गरिन्छ भने 540 घरमा एलपी ग्यासको प्रयोग गरेर खाना बनाउने गरिएको छ। यो वडाको 1866 घरमा साधारण चर्पी, 66 घरमा सेफ्टी ट्याङ्की र 15 घरले सार्वजनिक शौचालयको प्रयोग गर्ने गरेका छन्। उर्लाबारी 2मा सामुदायिक 4 र निजी 1 गरी 5वटा विद्यालय रहेका छन्। यस क्षेत्रकै पुरानो सामुदायिक विद्यालय सुनपकुवा मावि यसै वडामा पर्छ। सुनझोडा मावि, सरस्वती आधारभूत विद्यालय, शान्ति आधारभूत विद्यालय तथा ब्रिलियन्ट बोर्डिङ स्कुलले यस वडाको शिक्षा विकासमा योगदान पुर्याउँदै आएका छन्। उपहार बाल विकास केन्द्र पनि यसै वडामा सञ्चालित छ। यहाँका बालबालिकाहरू विद्यालय शिक्षा आर्जन गर्नका लागि अन्यत्र पनि जाने गरेका छन्। अंग्रेजी माध्यममा विद्यार्थीको आकर्षण बढेपछि सुनपकुवा र सुनझोडा माविले अंग्रेजी माध्यममा पठन पाठन गराउँदै आएका छन्। वडावासीको स्वास्थ्य समस्यालाई मध्यनजर गर्दै वडा कार्यालयसँगै आधारभूत स्वास्थ्य केन्द्र स्थापना गरिएको छ। सो केन्द्रबाट स्वास्थ्य सम्बन्धी आधारभूत स्वास्थ्य जाँच साथै राज्यले निशुल्क प्रदान गर्ने भनिएका औषधि वितरण तथा परामर्श सेवा उपलब्ध गराइएको छ। आधारभूत स्वास्थ्य केन्द्र भवन निर्माण सम्पन्न भइसकेको छ। उर्लाबारी वडा नम्बर 2 मा विभिन्न धर्मावलम्बीहरूको बसोबास रहेको छ। जलेश्वर शिवालय मन्दिर, राधाकृष्ण मन्दिर, जलपादेवी मन्दिर, सूर्य नारायण मन्दिर, शिवालय मन्दिर, बौद्ध गुम्बा, चर्च लगायत धार्मिक स्थलहरू रहेका छन्। यस वडामा सघन बसोबास रहेको धिमाल जातिको 8वटा महाराजस्थान पनि यही वडामा रहेका छन्। ती महाराजस्थानमा प्रत्येक वर्ष मेला लाग्ने गरेको छ। यहाँ हिन्दू धर्म मान्ने 6892, प्रकृति धर्म मान्ने 1124, किराँत धर्म मान्ने 561, बौद्ध धर्म मान्ने 303, इसाई धर्म मान्ने 125 लगायत अन्य धर्म मान्नेहरू पनि यहाँ रहेका छन्। धर्म संस्कृतिको विकासका लागि प्रत्येक वर्ष वडाबाट बजेट विनियोजन भएर कार्य भइरहेको छ। महाराजस्थान निर्माणमा होस् या मठ मन्दिर तथा गुम्बा नै सही वडाको बजेट पुगेकै छ। पूर्व क्षेत्रमा चर्चामा रहेको बेतिनी सिमसार सहित उर्लाबारीमा रहेका चारवटै सिमसार यसै वडामा पर्दछन्। बेतिनी सामुदायिक वनमा पर्ने बेतिनी सिमसारमा दैनिक सयौं आन्तरिक पर्यटकको भिड लाग्ने गरेको छ। पर्यटन प्रवर्धनका लागि उर्लाबारी नगरपालिका प्रदेश सरकारले सहयोग पुर्याएपछि अहिले बाल उद्यान सहित सिमसार क्षेत्रलाई आकर्षक बनाइएको छ। यस्तै बाँसे चौरी सिमसार, बुढा ठाकुर सिमसार र लाम्पाते सिमसार पनि यसै वडामा पर्दछन्। ती सिमसार विभिन्न प्रजातिका चराचुरुङ्गीहरूको वासस्थान हो।
यी सिमसारहरूलाई व्यवस्थित बनाएर पर्यटकीय स्थल निर्माण गर्ने हो भने आम्दानीको राम्रो स्रोत हासिल हुने देखिन्छ। यहाँका पर्यटकीय क्षेत्रका विकासमा वडा कार्यालय र नगरपालिकाले वर्षेनी बजेट छुट्याएर काम गरिरहेका छन्। उर्लाबारीका अधिकांश सामुदायिक वन यो वडामा पर्दछन्। उर्लाबारीका 8वटा सामुदायिक वनमध्ये वेतिनी, सुनजोडा, सिरिजना र सालबारी सामुदायिक वन यहाँ छन्। सामुदायिक वनले उपभोक्ताको जीवनस्तर उकास्नका लागि ठूलो योगदान पुर्याउँदै आइरहेका छन्। साथै पशुपालनमा पनि टेवा पुगेको छ। यी सामुदायिक वनमा विभिन्न प्रजातिका जंगली जनावरका साथै बोट बिरुवाहरू पनि पाइन्छन्। जातका आधारमा उर्लाबारी वडा नम्बर 2 मा सबैभन्दा बढी क्षेत्री समुदायको बसोबास छ, जसको जनसंख्या 3162 रहेको छ। यस्तै धिमाल 1585, राई 710, नेवार 668, ब्राह्मण 616 र लिम्बू 553 लगायत विभिन्न जात जातिको बाहुल्यता छ। नेपाली मातृभाषीको संख्या 5918, धिमाल मातृभाषी 1206, राई मातृभाषी 516, नेवार मातृभाषी 394, लिम्बू मातृभाषी 379 लगायत अन्य भाषा बोल्नेहरू पनि यहाँ अत्याधिक छन्। सर्वेक्षण अनुसार वैदेशिक रोजगारीमा यो वडाका 945 जना गएका छन्। यस्तै 242 जनाले नोकरी र 372 जनाले ज्यालादारीमा काम गर्ने गरेका छन्। यो वडाका अधिकांशको पेशा कृषि नै हो। ग्रामीण भेगमा पर्ने भएका कारण पनि यहाँ खेतीयोग्य जमिन प्रशस्त छ। वडाले कृषि क्षेत्रका लागि पनि बजेट छुट्याएर अघि बढेको छ। मल, बिउ उपलब्ध गराउने, बोरिङ, हाते ट्र्याक्टरका लागि अनुदान उपलब्ध गराउने, पैनी निर्माण लगायतका क्षेत्रमा वडा र नगरपालिकाले लगानी गरेका छन्। यहाँको प्रमुख उत्पादन धान, मकै, गहुँ र तोरी लगायत साग सब्जीहरू मुख्य छन्। अहिले व्यावसायिक रूपमा पशुपालन, माछा पालन र कुखुरा पालन गर्नेहरूको संख्या पनि बढिरहेको छ। विभिन्न शारीरिक तथा मानसिक अपाङ्गता हेर्दा यस वडामा कुल 100 जना विभिन्न किसिमका शारीरिक क्षमता भएका व्यक्तिहरू छन्। तथ्याङ्क अनुसार 57 जनामा शारीरिक अपाङ्गता छ भने 15 जना सुस्त मनस्थिति, 11 जना बहु अपाङ्गता, 6 जना दीर्घरोगी, 6 जना बहिरा र 3 जना दृष्टिविहीन रहेका छन्। उनीहरूको क्षमता अभिवृद्धिका लागि वडा कार्यालयले ध्यान दिएको छ। 2074 साल असार 14 गते सम्पन्न स्थानीय तह निर्वाचनबाट चुनिएर जनप्रतिनिधि आएपछि यस वडाको विकासले फड्को मारेको हो। अपाङ्गता भए पनि वडाध्यक्ष राजन कँडेल वडाको विकासमा अहोरात्र खटेका छन्। वैशाखी टेकेर वडाको विकासमा लागि परेका वडाध्यक्ष कँडेल भन्छन्,
5 वर्षभित्रमा भएका कामका विषयमा अब तपाईँको ड्रेनका कामहरू आधा आधी सकिसकेका छन् र ग्राभेल चाहिँ लगभग 2 नम्बर वार्डमा ग्राभेल हुन बाँकी रहेका बाटाहरू चाहिँ कुनै पनि छैनन्। हामी सबैतिर घुमफिर गरेर आइसकेको अवस्था छ र पिच दुईटा पिच सुरु भइसक्यो। एउटा केरखाल चोकबाट वडा कार्यालय आउने बाटो को काम सम्पन्न भइसक्यो। अब परतिर च्यान डाँडादेखि पुरानो बजार घुम्ने बाटोको काम भइरहेको छ, त्यो पनि अन्तिम चरणमा छ। र अर्को हाम्रो यो वर्ल्ड ब्याङ्कको 57 करोड र 67 लाखको ठेक्का अन्तिम चरणमा छ। 1-1.5 महिनामा ठेक्का निस्केर त्यो पनि काम सुरु हुन्छ। र अर्को इलाका प्रशासन कार्यालयमा पनि हाम्रो 9 करोड बजेट, 9 करोड समथिङ कति लाख झरिसकेको अवस्था छ, त्यो पनि ठेक्का निस्किसकेको अवस्था छ। झोलुङ्गे पुल 1 करोड 22 लाख रुपियाँ बजेट झरियो। त्यसलाई चाहिँ चुनझोडा स्कुलदेखि पारी एउटा गाउँ 30-40 घर भएको छ। त्यहाँ चाहिँ तपाईँको वर्षाको याममा त्यहाँका विद्यार्थीहरू, त्यहाँका व्यक्तिहरू आवत जावत गर्न, स्कुल आउन र हरेक कुरामा अलिकति चाहिँ समस्या झेल्नु भएको थियो र त्यहाँको लागि तत्काल अहिले इन्जिनियरले गएर लेआउट गरिवरी अब तपाईँको शिलान्यास हुन बाँकी छ, 2-4 दिनमा हुन्छ। सुनपक्का स्कुल छ, एउटा सिरुझार छ, एउटा शान्ति छ, एउटा सुनझोडा छ। त्यसमा सबैतिर चारवटै स्कुलमा बजेट विनियोजन गरेको अवस्था छ। त्यहाँको भौतिक संरचनादेखि लिएर अरू पाटामा के के को माग भएको छ त्यो अनुसार हामी स्वयं जनप्रतिनिधिहरू पनि गएर स्कुलको अवस्था हेरेर त्यहाँको त्यो स्कुललाई कसरी चाहिँ अलिकति आधुनिक तरिकाले वैज्ञानिक ढङ्गले कसरी पठन पाठन गर्न सकिन्छ भन्ने हेतुले ती कुराहरूमा पनि अघि बढेको अवस्था छ। म स्वयं पनि वडाध्यक्ष आफै पनि अपाङ्ग भएको कारणले गर्दा पनि उर्लाबारी नगरपालिका भरिमा यो वार्डमा चाहिँ वर्षौनी जहिले पनि वार्षिक बजेटमा जहिले पनि कहिले पनि छुटाएको छैन। यसमा के छ भने तपाईँहरूको उहाँहरूको जीविकोपार्जन गर्नको निमित्त अपाङ्गहरूलाई पनि कतिको समस्या परेको छ भन्ने हेतुले उहाँहरूको घरमा गएर सबै अपाङ्गता भएर एकै ठाउँमा वार्डमा बसेर उहाँहरूको पहिचान गरेर उहाँहरूलाई सुँगुरका पाठा, बाख्राका पाठा, उहाँहरूलाई लाउने कपडाहरू, खाद्यान्नका कुराहरू यसरी वितरण गरेको अवस्था छ। योभन्दा अगाडि पनि 1 लाखको युवा तथा खेलकुदको विषयमा हामीले गरिरहेका छौँ। उहाँहरूलाई त्यो गेम खेल्ने कुराहरूमा र अरू कुरामा पनि फुटबलको विषयमा कुनै पनि कोचहरू ल्याएर उहाँहरूलाई खेलकुदबाट अगाडि कसरी बढाउन सकिन्छ भन्ने हेतुले चारवटै हाम्रो फुटबल ग्राउन्डहरू छ। यहाँ आफ्नै तरिकाले खेलकुदहरू गराइरहेको छ, काहीँ प्र्याक्टिस भइरहेको छ र प्र्याक्टिसबाट अलिकति पर्फेक्ट भएको टिमलाई कुनै अहिले बी डिभिजन खेल्न काठमाडौँसम्म पनि गइसकेको अवस्था छ। कृषि क्षेत्रमा हामीले धेरै गरेको छौँ। यहाँको कृषि एउटा क्षेत्र भएको पनि वार्ड पनि भएको कारणले गर्दा यहाँका प्रत्येक टोल टोलमा गएर यहाँको माटो परीक्षण गरेर अनि कृषकहरूले आफ्नो तपाईँको यो मौसम अनुसारको खेतीबाली गर्नको निमित्त हामीले तपाईँको तत्कालै 20-25वटा पम्पसेटहरू तपाईँको सबैमा आवश्यकता अनुसार गएर त्यहाँ आवश्यकताको पहिचान गरेर त्यसरी नै वितरण गरिसकेको अवस्था छ। र गाईबस्तु पालेर अगाडि बढ्नको निमित्त एउटा टेवा पुग्ने सरसामानहरू के के हुन्छ भन्ने हेतुले हामीले नगरको कृषि शाखाको अधिकृतसँग सरसल्लाह गरेर ती सामग्रीहरू पनि वितरण गरेको अवस्था छ। प्रतिबद्धता लगभग हामीले 100% सक्यौँ, 95% हामीले सकेका छौँ। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ र जनतालाई पनि बुझ्न सक्नुहुन्छ होइन। तर पर्याप्त रूपले हामी सबैतिर उर्लाबारी 2 नम्बरभरि पिचै बनाउँछौँ भनेर चाहिँ घोषणापत्रमा उल्लेख गरेको अवस्था थिएन। तर पनि केही बाटाहरूमा चाहिँ पिच बनाउँछौँ भनेर घोषणापत्रमा उल्लेख गरे अनुसार दुईवटा पिच, एउटा 30 लाखको अघि मैले भने केरखाल चोकबाट वार्ड कार्यालय आउने बाटो सम्पन्न कालोपत्री भइसकेको छ र त्यसै गरी पुरानो बजारमा भएको छ। र अहिले तत्काल पनि अब तपाईँको बेतनी सिमसार जाने बाटो यहाँ सुनपक्का स्कुलदेखि माथि जानेमा 5 करोड 72 लाख रुपियाँ बजेट अन्तिम चरणमा पुगिसकेको छ। अब त्यो पनि काम हुँदैछ। कोही व्यक्तिले पनि यो काम चाहिँ तपाईँहरूले गर्नुभएको छैन भनेर आउनुहुन्छ भने उहाँहरूलाई म यो कुरामा चाहिँ गरेको छु, यो कुरा गरेको छैन भनेर प्रत्यक्ष उहाँहरूलाई भन्न सक्छु पनि र गरेको छ। हामीले घोषणापत्र अनुसार कामहरू लगभग सक्ने अन्तिम चरणमा छौँ। एक दुईवटा बाँकी छ, त्यो पनि सक्दैछौँ।
जनप्रतिनिधि आएपछि यो वडाको विकासमा धेरै काम भएको छ। नगरपालिकाबाट प्रत्येक वर्ष 1 करोड रुपियाँको हाराहारीमा वडाको बजेट विनियोजन भएर काम भइरहेको छ। वडाको विकासको बारेमा वडा सदस्य गोविन्द प्रसाद चौलागाई यसो भन्छन्।
अब हामी आइसके पछाडि, हामीले काम सुरु गरिसके पछाडि बाटा बनायौँ, कलपट बनायौँ, ड्रेनहरू बनायौँ। अब अहिले साँच्चै भन्नुपर्दाखेरि भनेको एउटा प्लटिङका भित्रिया बाटाहरू पनि कतिपय हामीले बनाएका छौँ। ती चाहिँ बाटा भित्रिया बाटाहरू चाहिँ बाँकी छन्। नभए अरू के अरे बाटो ग्रेभल गर्ने सम्बन्धमा, डोजर लगाउने सम्बन्धमा, रोडर लगाउने सम्बन्धमा सबै क्लियरै गरिसकेका छौँ। अब हाम्रो अलिकति अप्ठ्यारो भनेको यो कालो पत्रे भर्खर सुरु भएको छ। अब यो चाहिँ आधा मोरो बनाएर राखेका छौँ। तर 2 नम्बरमा आजसम्म एक थोपो कालो झरेको थिएन, सुरुवात चाहिँ गराएका छौँ हामीले। एउटै खोलाले सिङ्गो 2 नम्बर वार्डलाई अप्ठ्यारो पारेको छ। अब यो खोलो नियन्त्रण गर्ने सम्बन्धका पनि कुराहरू अगाडि बढी नै राखेका छ, अध्यक्षज्यूले जो भनिसक्नु भएको छ।
यस्तै नगर स्तरीय योजना र प्रदेश तथा संघीय योजनाबाट पनि केही कामहरू भएका छन्। जनप्रतिनिधि निर्वाचित हुनुअघि यस वडाको सडक ग्राभेल समेत थिएन, तर यो 5 वर्षको अवधिमा वडाका सबै बाटा ग्राभेल भएका छन् भने आधा बाटोमा ड्रेन निर्माण गरिएको छ। 15वटा कलभट र 2वटा छोटा पुल बनेका छन्। शिक्षा, स्वास्थ्य, धर्म, संस्कृति लगायतको क्षेत्रमा धेरै काम भएका छन्। वडाको विकासका बारेमा सदस्य बानु सुब्बा यस्तो भन्छिन्।
हामी जनप्रतिनिधि हुनुभन्दा अगाडिको अवस्था र जनप्रतिनिधि भइसकेको अवस्थामा धेरै अन्तरले फरक पर्छ। धेरै अन्तरभन्दा धेरै अन्तरतिर चाहिँ नजाऊ, 100% चाहिँ हामीले आंशिक रूपमा चाहिँ धेरै विकास गरिसकेका छौँ। अब वार्ड नम्बर 2 मा मुख्यतः बाटोघाटोको अव्यवस्थित बाटोघाटो थियो होइन। हामीले 40 फिटको ड्रेन सहितको बाटोहरू निर्माण गरेका छौँ। हाम्रो शाखा बाटो पनि उर्लाबारीमा वार्ड नम्बर 2 चाहिँ प्रमुखमा आउँछ कि शाखा हाइवेदेखि शाखा बाटोहरू पनि 40 फिटको चाहिँ ड्रेन सहितको बाटो निर्माण भएको नै मलाई लाग्छ उर्लाबारीमा चाहिँ वार्ड नम्बर 2 नै हो पर्न जान्छ। हाम्रो विकासको गति तीव्र रूपमा नभए पनि हामी चाहिँ फड्को मार्ने क्रममा छु। अब महिलाहरूको हकहितमा भन्नुपर्दाखेरि हामीले महिला दिदीबहिनीहरूलाई सचेतनात्मक कार्यक्रमहरू ल्याएर उहाँहरूलाई कसरी अगाडि आउने भनेर समाजमा लुकिरहेका हिंसा पीडित महिलाहरूलाई कसरी बाहिर चाहिँ समाजमा फेस गर्ने भनेर पनि हामीले सचेतनात्मक कार्यक्रमहरू ल्याएका थियौँ र उहाँहरू चाहिँ एकदम बृहद रूपमा सहभागी पनि भएका छन्। र अहिले उहाँहरूले चाहिँ पहिलाको अवस्था र अहिलेको अवस्थामा चाहिँ गृहिणीहरू चाहिँ चुल्हा चौकामा मात्रै सीमित होइन है, हामीले पनि बोल्न सक्ने अवस्थामा हामीले बोल्नुपर्छ भनेर अगाडि आउनु पनि भएको छ। साथै त्यस्ता पीडित दिदीबहिनीहरूको लागि चाहिँ अग्रसर भएर चाहिँ उहाँहरू चाहिँ छरछिमेकीको लागि पनि, हिंसा पीडित महिलाहरूका लागि पनि बोल्न सक्ने आँट हिम्मत चाहिँ जुटाएका छौँ हामीले पनि।
वडाको विकासका बारेमा वडा सदस्य बाबुराम श्रेष्ठ भन्छन्।
5 वर्षको जुन स्थानीय चुनावमा विजय भएदेखिको लिएर हालसम्म हामीले गरेका कामहरू, बाटोघाटोहरू, शिक्षा सम्बन्धीहरू, कालपत्रे अब लगभग नजिकै हाम्रो यो फर्स्ट टाइम यो उर्लाबारी नगरपालिका वार्ड नम्बर 2 को पुरानो मङ्गलबारे बजारमा हुन गइरहेको छ र कटरेको केखाली चोकबाट पनि कालपत्रे सम्पन्न भइसकेको अवस्था देखिएको छ र धेरै कामहरू गरिसकेका छौँ र धेरै केही कुरा कामहरू पनि अधुरो हुनु लागेको छ।
वडाको विकासका बारेमा वडा सदस्य फुलसरी विश्वकर्मा भन्छिन्।
हामीले यो 5 वर्ष अवधिमा चाहिँ के के कामहरू गर्यो भन्दा धेरै कामहरू त धेरै नै गरियो होइन। अब बाटोघाटो धेरै बनाइयो, कति कामहरू धेरै नै गरियो, महिलाहरूलाई धेरै नै कामहरू तालिमहरू दिएको छौँ, स्वेटर बुन्ने तालिम होइन, के के प्रस्तावना लेखनहरू त्यस्तै के के धेरै नै महिलाहरूको लागि गरेको छौँ हामीले। गर्न चाहिँ दलितहरूको लागि पनि गरेको छौँ, दलितहरूको लागि पनि जस्तो बाजागाजाहरू भयो होइन, क्षमता अभिवृद्धि तालिमहरू भयो, त्यस्तो धेरै नै कामहरू हामीले गरेको छौँ गर्न चाहिँ होइन। अझै अब अधुरो रहेको कामहरू फेरि पनि अझै पनि गर्नेछौँ अर्को अवधिमा भन्ने आइयो भने होइन, अर्को अवधिमा गर्ने भन्ने सोच गरिरहेका छौँ। हामीले सोचे जस्तो काम चाहिँ त्यति साह्रो गर्न चाहिँ सकिएको छैन, तैपनि अलिअलि त गरिएकै छौँ, गर्न चाहिँ सकुन्जेल हामीले सकुन्जेल गरेको छौँ।
5 वर्षको अवधिमा वडा नम्बर 2 मा निम्नानुसार बजेट विनियोजन गरिएको छ। नगरपालिकाले वडाको सिलिङबाट 5 आर्थिक वर्षमा 4,67,50,000 रुपियाँ बजेट विनियोजन गर्यो। आर्थिक वर्ष 2074-75 मा 91 लाख, 75-76 मा 95 लाख 50 हजार, 76-77 मा 97 लाख 80 हजार, 77-78 मा 90 लाख र 78-79 मा 93 लाख रुपियाँ बराबरको विकासमुखी काम भएको छ। यस्तै नगर स्तरीय योजनाबाट आर्थिक वर्ष 2074-75 मा 44 लाख, 75-76 मा 68 लाख, 76-77 मा 35 लाख, 77-78 मा रु 2 करोड 37 लाख, 78-79 मा 40 लाख रुपियाँ बराबरको विकास निर्माण कार्य भएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत यस वडाका सामुदायिक विद्यालयमा 60 लाख रुपियाँ भन्दा बढी बजेट भित्रिएको छ। 5 वर्षे कार्यकालमा प्रदेश सरकारको बजेटबाट 1 करोड 50 लाख भन्दा बढी, संघीय बजेटबाट 38 लाख भन्दा बढी विनियोजन भएर विकास निर्माणका कार्य भएका छन्। यस्तै विश्व बैंकको सहयोगमा उर्लाबारी 2 मा 57 करोड 87 लाख रुपियाँ लागतमा 5 किलोमिटर सडक निर्माणको ठेक्का प्रक्रिया सुरु भएको छ भने पुरानो मंगलबारेमा इलाका प्रशासन कार्यालयको भवन निर्माणका लागि 9 करोड 70 लाख रुपियाँमा ठेक्का अघि बढेको छ।